नेतृत्वको अन्तरिम सरकारले करिब 2 साताको अवधिमा गरेका महत्वपूर्ण निर्णय र अघि सारेका योजनाहरू के के छन् त, अब बाँकी विस्तारमा चर्चा गरौँ। नम्बर 1, बुधबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा मतदाता नामावली 2073लाई संशोधन गर्न बनेको अध्यादेशलाई जारी गरेका छन्। अब जेनजीले सडकबाट सत्ता पल्टाउने मात्र होइन, मतपेटिकामा मत खसाएर सरकार बनाउने अधिकार समेत पाउँदैछन्। सम्भवतः विदेशमा बसेका नेपाली नागरिकको भोटिङ अधिकारबाट यसैले सुनिश्चित गर्नेछ। नम्बर 2, 3 तहमा स्वीकृत दरबन्दी बाहेक अस्थायी करार कर्मचारी नराख्ने निर्णय गरेको छ। राजनीतिक वा प्रशासनिक पदाधिकारीलाई नयाँ सवारी साधन खरिद गरिने छैन। नम्बर 3, सांसद सहित राजनीतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गरेको छ। अर्थात् सांसद, मेयर सहित राजनीतिक पदाधिकारीहरूका स्वकीय सचिवको सुविधा खारेज गरेको हो। अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायतका अन्य राजनीतिक पदाधिकारीले सल्लाहकार वा स्वकीय सचिव राख्न पाउने छैनन्। तिनीहरूले पाउँदै आएको तलब भत्ता, सवारी साधन, वैदेशिक भ्रमण लगायतका सबै सुविधा खारेज गरेको छ। नम्बर 4, विदेश भ्रमणमा कडाई र भ्रमण टोलीको आकार पनि तोकिदिएको छ। अर्थात् अनावश्यक भ्रमणमा रोक लगाएको छ। सरकारको प्रतिनिधित्व अनिवार्य भएका अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा भ्रमण हुँदा जम्मा 10 जनाको टोली हुनेछ। नेपाल सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र जानेछन्। नम्बर 5, सरकारले पूर्ववत सरकारको निर्णय उल्ट्याउँदै भूमि आयोग खारेज गरेको छ। एमाले काङ्ग्रेसले यसलाई कार्यकर्ता भर्ती केन्द्रको थलो बनाएका थिए। भूमि आयोगको अध्यक्ष बन्नका लागि मन्त्रीले 25 लाख घुस लिएको अडियो पनि केही समय अघि मात्रै सार्वजनिक भएको थियो। फलत अब त्यो खारेज भएको छ। नम्बर 6, संघ, प्रदेश र स्थानीय तहमा कामको दोहोरोपन हुने गरी नयाँ संरचना बनाइने छैन। अहिले दोहोरिएका संरचनाहरू पनि खारेज गर्ने भएको छ। नम्बर 7, सुरक्षा संवेदनशीलता र कार्य सम्पादनको प्रभावकारितालाई ध्यानमा राख्दै राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतमा राख्ने व्यवस्था गर्ने भएको छ। राजस्व छुवावट नियन्त्रण गर्न र सम्पत्ति शुद्धिकरणको जोखिमबाट मुलुकलाई बचाउन राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई समेत सरकारले अर्थ मन्त्रालय मातहतमा ल्याएर पुनर्संरचना गर्ने भएको छ। यसअघि शक्तिशाली बन्न केपी शर्मा ओलीले यी तिनै निकाय प्रधानमन्त्री मातहत ल्याएका थिए। नम्बर 8, भुटानी शरणार्थी काण्डको फाइल खोल्ने प्रहरी अधिकारी नै डाक्टर मनोज केसी थिए। बेचन झा जस्ता पात्रलाई पक्राउ गरेपछि अघिल्लो सरकारले उनको सरुवा गरेर थन्काएको थियो। उनको कमब्याक गर्दै सीआईबी प्रमुख बनाइएको छ। नम्बर 9, निर्वाचन लगायतका खर्चको जोहो गर्न टुक्रे आयोजनाहरू रोक्ने निर्णय गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले टुक्रे आयोजना अध्ययन गर्न कार्यदल नै गठन गरेका छन्।